भेरी नदीको किनारामा छापामारको पर्छ। आफ्ना टाउकाका टोपीहरू आफ्ना हातहरूले फुकाल्नुहोला। हातले हुर्याउन मन लागे टोपीलाई हातले नै कति माथिसम्म हुर्याउन सकिन्छ, मजासँग हुर्याउनुहोला। होइन गोडाले सर्ट हान्दा मजा लाग्छ भने टोपीलाई भकुन्डो सम्झेर ग्रास सर्ट अथवा हाई सर्ट हान्नुहोला। बिना टोपीका टाउकाहरू बोकेर दौडिरहँदा सोधे कसैले तपाईँहरूलाई टोपीका बारेमा भने भन्नुहोला, हाम्रा टोपीहरूलाई छापामारहरूले खोसेर लगेका छन् र हामीहरूलाई चौकी छोड्ने आदेश दिएका छन्। आफ्नो ज्यानभन्दा हामीहरूलाई लागेन चौकीका मायाहरू, हामीले चौकी छोड्यौँ, छापामारहरूले हामीहरूलाई छोडे। चौकी छोड्नुको कारण कसैले सोधे भने तपाईँहरूले अब चौकीमा छापामारहरूले बसाई सारेका छन्। आफ्ना पदहरू प्रस्तुत गर्ने कुलका अलङ्कारहरूलाई फुकाल्न अलिकति समय आफैले दिनुहोला। चौकीको वरपर जहाँ मन लाग्छ त्यस प्रकारका अलङ्कारहरू फाल्नुहोला। होइन यसो गर्न अप्ठ्यारो लाग्छ भने चौकीको चर्कीमा ती अलङ्कारहरू फाल्नुहोला। अलङ्कारको सम्बन्धमा कसैले सोध्लान्, भन्नुहोला अलङ्कारहरूलाई छापामारहरूले थुतेर लगे, हामीहरूले केही गर्न सकेनौँ। आफूले लगाएका बुटहरू फित्तै नखोली फुकाल्नुहोला। आफूले लगाएका बुटहरू फित्तै नखोली फुकाल्नुहोला। फेरि नदीमा आफ्ना बुटहरूलाई फालेर बुट फाल्दा आउने आवाजको अनुभव लिने कार्य गर्नुहोला। जहाँ पुग्नुपर्छ नाङ्गै गोडाले पुग्ने कष्ट गर्नुहोला। सोधे कसैले बुटको सम्बन्धमा भने भन्नुहोला, छापामारहरूले भनेका छन् यहाँका थुप्रा घोडाहरूले लाउन पाएका छैन परालैका पनि चट्टीहरू, यसैले हामीलाई बुटहरू लगाउन दिएनन् छापामारहरूले। आफूसँग भएका हतियारहरू चौकीको खायलमा हामीहरूलाई लैजान कुनै अप्ठ्यारो नपर्ने किसिमबाट हाम्रा आँखाहरूले टड्काएर देख्ने गरेर राख्नुहोला। हतियार सहितको चौकी छापामारलाई हस्तान्तरण गर्नुभयो भने ठहरिनु हुनेछ छापामारको आँखामा वैमनस्य साम्य पार्ने अनुहारहरू भएर चौकीबाट बिना हतियार दौडेर जहाँ जानुपर्छ जानुहोला। तपाईँका पुग्नुपर्ने स्थानहरू पनि होलान्। स्थानमा पुग्ने बित्तिकै सोध्लान्। सोध्नेले तपाईँहरूलाई आफूसँग भएका हतियारहरू किन परिचालन गरिएनन् भन्नुहोला। छापामारहरू हामीले फायरिङ गर्दा ढल्दा रहेनछन् भन्नुहोला। छापामारहरू हामीले फायरिङ गर्दा ढल्दा रहेनछन्, फायरिङको आवाजमा पछाडि हट्दा रहेनछन्। छापामारहरू अगाडि अगाडि पो बढ्दा रहेछन्। हामीहरूले उनीहरूको माझमा ज्यान जोगायौँ। फायरिङको आवाजमा पछाडि हट्दा रहेछन्। छापामारहरू अगाडि अगाडि पो बढ्दा रहेछन्। हामीहरूले उनीहरूको माझमा ज्यान जोगायौँ। यो नै हाम्रो उपलब्धि हो।